निर्वाचनमा विधानमा त लेखेको छैन, यो मेरो राई र राई लिम्बूहरू मात्र यसमा प्रवेश गर्न पाउँछ भनेर हाम्रो विधानमा छैन। श्रम संस्कृति पार्टीकोमा हर्क साम्पाङले कहिले जातीय कुरा गरे होइन, धार्मिक उहाँले आरोप त लाग्छ, तपाईँको आरोप लाग्दैमा ती आरोप सही छन् यथार्थ छ भन्ने कुरो पनि हुँदैन नि त हजुर।
छैन छैन, हो हजुर हो। तर आरोप लाग्ने गरेको छ नि त उहाँलाई।
तपाईँको के हो भने सिंहदरबार जलाइदिन्छु भन्नेले आज सिंहदरबार जलायो, देश जलायो, मान्छे मरे 75-76 जना। त्यसमा तपाईँहरूले कराउनु सक्नु भएन, आरोप लगाएर यताउति गाली गर्न सक्नु भएको छैन, के गर्न सक्नु भएन। जसले तपाईँको शान्तिमा बाँच्न पाउनुपर्छ, बाहुनले हेर्दा बाहुनै, छेत्रीले हेर्दा छेत्री नै, राईले हेरे राई, जे सम्झिनु सम्झिनु भन्ने दिनरात शान्तिको पक्षमा बोल्ने हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा चाहिँ यो आरोप किन लगाइरहेछ, कसले लगाइरहेछ, यसको मुख्य जड म पत्ता लगाउन खोज्दैछु।
तपाईँ बाहुन छेत्रीको छोरा भएर राई लिम्बूको पार्टी श्रम संस्कृति पार्टीमा जानुको कारण के हो?
मैले भने त हजुरलाई, अहिले तपाईँको काङ्ग्रेसमा को छ?
बाहुन छेत्री नै छन्।
बाहुन छेत्री छन् माथिमा।
हजुर, बाहुन छेत्री नै छन्।
माओवादीमा को छ? एमालेमा को छ?
बाहुन छेत्री नै छन्।
रासोपामा को छ?
बाहुन छेत्री नै छन्।
अनि त्यसमा राई लिम्बू, मगर, तामाङ, गुरुङ, चेपाङ, मूलवासी जनजाति उहाँहरू लाग्दा चाहिँ जाँदा चाहिँ तपाईँको बाहुन पार्टी नहुने, छेत्री पार्टी नहुने, अनि हर्क साम्पाङको पार्टीमा जाँदा चाहिँ तपाईँको राई पार्टी भन्ने हुन्छ त?
हजुर,
हुन्छ।
तर आरोप त लाग्ने गरेको छ नि।
म त्यस कारण गएँ नि, म गएँ नि,
तपाईँ छेत्री बाहुनको छोरा भएर राई लिम्बूको पार्टीमा प्रवेश जाँदाखेरि देशको लागि, तर श्रम संस्कृति पार्टीले आजको दिनसम्म के के काम गर्यो त देशको लागि?
म देशको लागि गएँ कि हजुर, देशको लागि गएँ, यो माटोको लागि गएँ। यो माटोको काम होइन, पहिला हामीले देश बचाउनु पर्यो, हाम्रो नेपालको भूगोल बचाउनु पर्यो, नेपालको रक्षाको लागि आवाज उठाउनु कसलाई भन्नु त सदनबाट?
खोइ त त्यत्रो सुस्तामा विवाद भइरहेको थियो, त्यहाँ भारत छिमेकीले चाहिँ सुस्ताका जनतालाई चाहिँ आक्रमण गरिरहेको, हाम्रो सिमाना मिचिरहेको, त्यो बारेमा चाहिँ खोइ त सुइक्को बोल्नु भएको छैन त हर्क साम्पाङज्यू।
ए सेना पठाऊ, मन्त्रीका गाडी सिसा लाउने ओर्ने त्यो कपडा लिने, यस्तोमा सेनालाई युज नगरियोस्, सिमानामा लगाउँ, 1 खर्ब बजेट छुट्याउँ भने तपाईँले सुन्नुहुन्न यस्तो कुरा चाहिँ? राम्रो कुरो चाहिँ कहिले सुन्नुहुन्न, भन्नुहुन्न? कान अलिकति तपाईँ के कवच राखेर सुत्नुहुन्छ कि अथवा के भन्दै हुनुहुन्छ? भनेको छ त हर्क साम्पाङले, एमसिसी खारेज गरियोस्, अमेरिकन सेना आउने यो एसपिपी अमेरिकन सैन्य रणनीति बन्द गरियोस्, सुकुम्बासीलाई तपाईँको दुःख होइन तपाईँको सुख दिनुपर्छ, उनीहरूलाई निकाला गर्नुहुन्न, तपाईँको देश सरकारी, माटो सरकारी, भूमि सरकारी भए जनता के, अनेक अनगिन्ती कुरा उहाँले राख्नु भएको छ। उहाँको हातमा त डाडु पानी छैन नि त आज। उहाँको हातमा डाडु पानी भइदिएको भए त, श्रम संस्कृति पार्टीको सरकार भइदिएको भए त 1 खर्ब ताल परे 10 खर्ब बजेट सिमानामा लाएर तपाईँको आर्मी पठाउँथ्यो, खडा भइसक्यो थियो। अहिले यो सुस्तावासीहरू, तपाईँको सिमानावासीहरू कोही पनि रुनु पर्थेन, आन्दोलन गर्न आउनु पर्थेन। युवालाई तपाईँको कति खर्ब पैसा छुट्याउँ, रोजगारी दिउँ भन्ने हर्क साम्पाङ होइन। उहाँले त एउटा जनताको मुद्दा उठाउने हो, अहिले त प्रतिपक्षको हो नि त।
होइन, तपाईँहरू चाहिँ कर्मचारीलाई तलब दिने अवस्था छैन यो देशको, यो सरकारको भनेपछि हर्क साम्पाङले जति सुस्ता ठाउँमा चाहिँ 10 खरब रुपियाँ त्यहाँ लगानी गर्नुपर्छ, खर्च गरिदिन्छु भनेर मुखले बोलेर जस्तो हुन्छ त काम?
डाडु पानी त अर्कोको हातमा छ। मैले 10 खर्ब भने उहाँले 1 खर्ब छुट्याउँ भने।
अनि 9 खरब किन बढाउनु भएको तपाईँ यस्ता व्यक्तिले चाहिँ?
भोलि श्रम संस्कृतिको पार्टीको सरकार हुने बेला त 10 खर्ब पनि सकिन्छ भनेर बोले।
जम्मा हाम्रो देशको बजेट चाहिँ 19, 17, 18 छ, यो तालिको चाहिँ 21.5 खरबको बजेट पास भएको छ, त्यही पनि खातामा छ तर पैसा त नभएको अवस्था देखियो नि त।
अनि सुन्नु न, ऋण त्यत्रो ल्यायो, 1 खर्ब जति ल्याउनु लागिसक्यो है। अनि के यो सबै तलब खाने, भात खाने, बस्ने, मोजमस्ती मात्र गर्नेमा हो त? कर्मचारीले खाने, सेनाले खाने, प्रहरीले खाने, सांसदले खाने, तलब मात्र खाइरहने, जनतालाई केही पनि छैन त। जनताको सुरक्षामा सरकारले ध्यान नदिए कसले दिन्छ त ल भन्नु त? के हामीले गरेर दिनु?
तपाईँहरूलाई पनि त अवसर आएको थियो नि चुनावमा, तपाईँहरू पनि त उभिनु भएको थियो। अनि जनताले चाहिँ बालेनको र रविलाई पत्याउने, त्यही जनताले हर्क साम्पाङको पार्टी र टिमलाई नपत्याउने कारण के हो त बताइदिनुहोस् न।
नपत्या त होइन नि त, नपत्तै 7 सिट त आएन नि त, पत्याएको हो नि त।
अनि तिन सिट प्रत्यक्षबाट त 3 सिट आएको त्यो समानुपातिबाट 4 सिट गरेर 7 सिट भएको।
3 महिनामा खोलेको पार्टी खोलेको 3 महिनामा।
अनि बालेनले कति महिना खोलेको?
अब हेरौँ न ल, भोलि चुनाव गर्नुहोस् त ल, भोलि होस् त, कसको बढी आउँछ ल, राजसभाको बढी आउँछ कि श्रम संस्कृति पार्टीको आउँछ?
तपाईँको श्रम संस्कृति पार्टीमा चाहिँ राई लिम्बूले नै विरोध गरिरहेको छ।
यो त तपाईँको त्यहाँ पनि कोही बाहुने छेत्री नै बुद्धिवाला छिरे कि जस्तो लाग्छ मलाई।
होइन, बाहुन छेत्रीले त विरोध गरेको देखेन त्यहाँ। हर्क साम्पाङको पार्टी फुटाउनु भयो भने त राई लिम्बूकै पार्टी हो।
सदनबाट योगीमणि नेउपानेले के भन्दै, पृथ्वीनारायण शाहले एकीकरण गरेर जिते होइन, तपाईँहरूको क्षेत्र त कागज गरेर सम्झौता गरेर जित्या भनेर लगाइदियो। लिम्बूलाई उचालिदियो के, मेरो क्षेत्र छुट्टै चाहिन्छ, मेरो देश छुट्टै बनाउन पाइन्छ भन्ने दिमागमा भुट्यो उनीहरूको। त्यो भुटेपछि मनको लड्डु लालिपप खुवाइदियो के, कसले पोख्यो त ल हेर्नुहोस्, अरूले उचाले हो के।
होइन, श्रम संस्कृतिका पार्टीका कार्यकर्ता सदस्यहरू नेताहरू अरूले उचालेको हो भरमा उचालिने त।
बिस्तारै आउँछ हजुर, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्। अनि होइन भने उचालिन हुन्न, एकतामा बाँधिदिनुपर्छ, मिल्नुपर्छ, जुट्नुपर्छ।
बाहिर जान्छ, जान्छ। यहाँ रोडमा पनि देखेर अप्ठ्यारो हुन्छ।
यो राई साई यताउति भन्ने होइन।
भित्रै।
श्रम संस्कृति पार्टीलाई मैले भने नि एउटा स्वच्छ भावले लागौँ भन्दैछु। आज रासोपाको यो बहुमत आउन कतिको खेल थाहा छ तपाईँलाई? कति खेल भएको थाहा छ तपाईँलाई?
भन्नुहोस् न, भन्नुहोस्, भन्नुहोस्, कतिको खेल छ?
आमामा, यत्रा देश जल्यो, यत्रा देश जल्यो, मान्छे मर्यो।
आउने कराएछ।
तपाईँको एमाले माओवादी, एमाले काङ्ग्रेसलाई हत्यारा ट्याग लगाइदिए, जनतालाई अल्गोरिदमको ट्याग ऊ के अरे।
हिजो भएको साउन्ड खराब।